Hello and welcome back to your own YouTube channel Freedom of Learning मा र आज फेरि तपाईको समक्षमा एउटा नयाँ क्लास लिएर आइसकेको छु। र यो नयाँ क्लासको बारेमा भन्नुपर्दाखेरि आज हामीले MCQ practice set practice गर्दैछौँ है। यसमा कभर गर्नेछौँ हामी Indian classical dance, national symbols, Nobel Prize अनि फादर्स अफ डिफरेन्ट फिल्ड्स भनेर। र त्यो आउनुहोस् स्टार्ट गरौँ आजको यो क्लासलाई है। र तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने काइन्डली सब्सक्राइब गरेर जानुहोला अनि नोटिफिकेसन बेल आइकनलाई प्रेस गर्नुहोला। टेलिग्राम च्यानलमा जोड्नु भएको छैन भने लिङ्क डिस्क्रिप्सन बक्समा हुनेछ, त्यसलाई पनि तपाईँले गएर जोइन गर्नु सक्नुहुन्छ है। र आउनुहोस् आजको प्रथम क्वेसन। र फर्स्ट क्वेसन रहेको छ, भारतको सबैभन्दा पुरानो शास्त्रीय नृत्य कुन हो? र चारवटा अप्सन राखेको छु, म डिरेक्ट तपाईँलाई आन्सर भनिदिने गर्दछु है। र त्यो तपाईँको भरतनाट्यम। ओके, भारतमा सबैभन्दा पुरानो शास्त्रीय नृत्य यानि क्लासिकल डान्स चाहिँ कुन चाहिँ हो भन्दाखेरि चाहिँ भरतनाट्यम हो। नेक्स्ट, कुचिपुडी नृत्य कुन राज्यसँग सम्बन्धित छ? यानि कि कुचिपुडी भन्ने डान्स चाहिँ कुन चाहिँ राज्यसँग सम्बन्धित छ? केरल, ओडिसा, आन्ध्र प्रदेश अनि आसाम। र करेक्ट आन्सर हुन्छ तपाईँको आन्ध्र प्रदेश। नेक्स्ट रहेको छ, कथक शब्दको अर्थ के हो? कथक भन्ने जुन चाहिँ डान्स फर्म छ यो पनि एउटा इन्डियन क्लासिकल डान्सै हो। यसको शब्दको अर्थ चाहिँ के हुन्छ भनेर सोधेको छ। अप्सन रहेको छ युद्ध, कथा, पूजा अनि सङ्गीत। र करेक्ट आन्सर हुन्छ तपाईँको कथा। ओके, नेक्स्ट रहेको छ, मणिपुरी नृत्य कुन राज्यमा उत्पत्ति भएको हो? यो एकदमै सजिलो छ, मणिपुरी भन्ने बित्तिकै हाम्रो मणिपुर आइहाल्छ। नेक्स्ट रहेको छ, फादर अफ जेनेटिक्स भनेर कसलाई चिनिन्छ? फादर अफ जेनेटिक्स भनेर हामी कसलाई चिन्ने गर्दछौँ भनेर सोधिएको छ। अप्सन चारवटा रहेको छ है, आर्किमिडिज, डेमेट्री मेन्डलेभ, ग्रिगो मेन्डल र हिपोक्रेट्स। र करेक्ट आन्सर हुन्छ तपाईँको नम्बर बी या नम्बर सी यानि कि ग्रेगो मेन्डललाई चाहिँ हामी फादर अफ जेनेटिक्स भनेर चिन्ने गर्दछौँ। नेक्स्ट रहेको छ, पिरियोडिक टेबलका जनक को हुन्? ओके, पिरियोडिक टेबलको जनक चाहिँ को हुनुहुन्छ यानि कि फादर को हुनुहुन्छ भनेर सोधेको छ। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको option number B, Dmitri Mendeleev. Next रहेको छ, भारतीय संविधानको पिता को हुन्? यो एकदमै इजी क्वेसन छ, रिभिजनको रूपमा मैले तपाईँको समक्षमा राखेको छु। हुनसक्छ कतिपयलाई याद नहुन पनि सक्छ है। र त्यो केसमा यसको आन्सर हुन्छ तपाईँको BR Ambedkar. Next रहेको छ, हरित क्रान्तिको पिता को हुन् यानि कि ग्रिन रेभोल्युसनको पिता को हो? यो हुन्छ तपाईँको MS Swaminathan. हरित क्रान्तिको तपाईँको हुन्छ MS Swaminathan. यहाँ आन्सर अलिकति रङ भएछ। ओके, MS Swaminathan बनाउनुहोस् यसलाई, number A will be a correct answer. Next, भारतको राष्ट्रिय चिन्ह कुन स्थानमा आधारित छ? ओके, इन्डियाको नेसनल एम्ब्लेम चाहिँ कुन चाहिँ जग्गासँग सम्बन्धित छ भनेर सोधेको छ। अप्सन रहेको छ बोधगया, सारनाथ, दिल्ली अनि अमरावती। र करेक्ट आन्सर हुन्छ तपाईँको सारनाथ। नेक्स्ट, सत्यमेव जयते कहाँबाट लिएको हो? ओके, सत्यमेव जयते चाहिँ लिएको हो उपनिषदबाट। कुन चाहिँ उपनिषदबाट भन्दा मुण्डक उपनिषदबाट चाहिँ लिएको हो। ओके, नेक्स्ट रहेको छ, भारतको राष्ट्रिय गान कहिले अङ्गीकृत भयो र कहिले एडप्ट गरियो भनेर सोधेको छ। यसको करेक्ट आन्सर हुन्छ तपाईँको 24th of January 1950मा। Okay, national song चाहिँ कहिले हामीले एडप्ट गरेको? 24 जनवरी 1950मा। नेक्स्ट रहेको छ, नोबेल पुरस्कार प्राप्त गर्ने पहिलो भारतीय को हुन्? र अप्सन रहेको छ CV Raman, Hargobind Khorana, Rabindranath Tagore अनि अमर्त्य सेन। र यसको करेक्ट आन्सर हुन्छ रविन्द्रनाथ ट्यागोर चाहिँ फर्स्ट इन्डियन मात्र नभएर फर्स्ट एसियन हुनुहुन्थ्यो है। नेक्स्ट रहेको छ, CV रामनलाई नोबेल पुरस्कार कुन क्षेत्रमा प्राप्त भयो? यो एकदमै इजी छ, यो भौतिक शास्त्र यानि कि फिजिक्समा उहाँलाई दिएको थियो। नेक्स्ट, 2014मा शान्तिको नोबेल पुरस्कार कसले जिते? 2014मा चाहिँ नोबेल पिस प्राइज कसले जितेका थिए? यो हुन्छ तपाईँको कैलाश सत्यार्थीले जित्नुभएको थियो। नेक्स्ट, मोहिनीअट्टम कुन राज्यको नृत्य हो? ओके, यो हुन्छ तपाईँको केरल। नेक्स्ट, शास्त्रीय नृत्यको उत्पत्ति कहाँबाट भएको हो? र यो हुन्छ यसको आन्सर तपाईँको भक्ति आन्दोलन। र क्वेसनमा अघि जानुभन्दा अगाडि तपाईँलाई एउटा सानो इन्फर्मेसन है, टेलिग्राम च्यानलमा तपाईँहरू म्याक्सिमम् जोड्नु भएको छैन, काइन्डली जोड्नु होला। त्यहाँ म फर्स्ट ह्यान्ड इन्फर्मेसन प्रोभाइड गर्दछु, त्यसको बादमा मात्रै तपाईँको युट्युबमा इन्फर्मेसनहरू आउने गर्दछ है। र तपाईँलाई इन्स्टेन्ट इन्फर्मेसनको जरुरत छ भने चाहिँ तपाईँले टेलिग्राम च्यानललाई जोइन गरेको एकदमै उत्तम हुन्छ है। त्यहाँनिर म डिफ्रेन्ट क्विजेसहरू पनि अपलोड गर्ने गर्छु र पिडिएफहरू, यो क्लासेसहरूको पिडिएफहरू पनि म तपाईँलाई त्यहाँ प्रोभाइड गर्ने गर्दछु। त्यसैले गर्दा तपाईँले त्यहाँ गएर जोइन गर्नुहोला। अनि ई नोट्सको लिङ्क पनि म तपाईँलाई त्यहाँनिर सेयर गरिदिनेछु, त्यहाँबाट गएर तपाईँले पर्चेस गर्नु सक्नुहुन्छ है। र नेक्स्ट रहेको छ, ओडिसी नृत्य कुन राज्यमा प्रचलित छ? यो हुन्छ तपाईँको ओडिसामा। नेक्स्ट रहेको छ कथकलीमा कलीको मतलब के हो? ओके, कलीको मतलब के हो? नाटक। ओके, नेक्स्ट रहेको छ फादर अफ सी ल्याङ्ग्वेजको रूपमा को चिनिन्छ? फादर अफ सी ल्याङ्ग्वेजको रूपमा चिनिने को हो भन्दाखेरि चाहिँ आन्सर छ Dennis Ritchie. Next, father of modern कार्टुनको रूपमा को चिनिन्छ? यो हुन्छ तपाईँको option B William Hogarth. Okay, next, father of एस्ट्रोनोमीको रूपमा को चिनिन्छ? यो हुन्छ ग्यालिलियो ग्यालिली। तपाईँको option number B will be your correct answer. Next रहेको छ फादर अफ लको रूपमा को चिनिन्छ? यो हुन्छ सिसिरो। राष्ट्रिय गानको पूर्ण संस्करणमा कति पद छन्? यानि कि नेसनल एन्थममा total how many stanzas are there भनेर सोधिएको छ। यो 5 स्ट्यान्जाज छ टोटल। ओके, राष्ट्रिय गानको पहिलो पदलाई के भनिन्छ? यो हुन्छ तपाईँको संक्षिप्त संस्करण भनेर भनिन्छ। नेक्स्ट, राष्ट्रिय गानको सम्पूर्ण संस्करणको समय कति हो? यानि कि नेसनल एन्थमको टोटल ड्युरेसन कति हो भनेर सोधेको छ। यसको आन्सर हुन्छ 52। अमर्त्य सेनलाई नोबेल पुरस्कार कुन विषयमा प्राप्त भयो? यो हुन्छ तपाईँको अर्थशास्त्र यानि कि इकोनोमिक्समा। रविन्द्रनाथ ट्यागोरलाई नोबेल पुरस्कार कुन वर्षमा प्राप्त भयो? यसको आन्सर हुन्छ 1913मा। ओके, फेसबुकको संस्थापक को हुन्? यो तपाईँलाई यादै होला है। यो हुन्छ तपाईँको मार्क जुकरबर्ग। नेक्स्ट, इमेलको आविष्कार कसले गरेका हुन्? यसको आन्सर हुन्छ रे टोमिल्सन। र आजको क्वेसन्सहरू यो थियो। I hope तपाईँहरूले क्लासलाई इन्जोय गर्नुभयो होला र thank you so much for watching भन्दै आजको क्लासबाट बिदा लिँदैछु।